हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई विशेष जानकारी दिन गइरहेको छु साथीहरू। आजको भिडियोमा म तपाईहरुलाई मोबाइलमा युट्युब कसरी सहज रूपमा चलाउने भन्ने विषयमा जानकारी दिन गइरहेको छु साथीहरू। हामीले दैनिक रूपमा युट्युब त चलाइरहेका छौँ, तर हामीले युट्युबले दिएको सुविधालाई प्रयोग गर्न नसकेर हामीले सहज रूपमा चलाउन जानिरहेका छैनौँ। साथीहरू, हामीलाई युट्युबले त्यो सुविधा दिएको छ जसलाई प्रयोग गरेर हामीले मोबाइलमा युट्युब एकदमै सहज रूपमा चलाउन सक्छौँ। त्यति मात्रै होइन, हामीले आफ्नो मोबाइलको ब्याट्री र डाटालाई पनि बचत गर्न सक्छौँ। त्यो सुविधा चाहिँ हामीलाई युट्युबले दिएको छ। त्यसैले साथीहरू, त्यो सुविधाहरू के हो र कसरी प्रयोग गर्ने भन्ने विषयमा आज म तपाईहरुलाई विस्तृत जानकारी दिन गइरहेको छु। त्यसैले यो भिडियोलाई तपाईहरु अन्त्यसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु साथीहरू, ताकि यस्तो भिडियो तपाईको आफन्त, साथीभाइ र अन्य युट्युब जो हेरेर बसिरहनु भएको छ उहाँहरूसम्म पुगोस्। ल है त साथीहरू, अब सुरु गरौँ। साथीहरू, म तपाईहरुलाई युट्युबले दिएको सुविधा र युट्युब एकदमै सहज रूपमा चलाउन सक्ने विधिको विषयमा जानकारी दिन गइरहेको छु। हामीले यसरी युट्युब ओपन गरौँ। ओपन गरिसके पछाडि हामी कुनै पनि भिडियो हेर्नको लागि भिडियो क्लिक गर्छौँ। यसरी भिडियो बज्छ र यो भिडियोलाई हामी फुल स्क्रिन गर्नको लागि हामीले कि त अटो रोटेट अप्सनलाई अन गर्नुपर्ने हुन्छ, अन्यथा यहाँ फुल स्क्रिनको बटन छ, यसलाई अन गर्नुपर्ने हुन्छ। तर युट्युबले हामीलाई यस्तो सुविधा दिएको छ, न त अटो रोटेट अप्सन नै चलाउनुपर्छ, न त फुल स्क्रिनको बटन नै थिच्नुपर्छ। त्यसको लागि तपाईँहरूले यही भिडियो बजिरहेको छ, यसलाई हामीले एक हातले नै मोबाइलमा सहज रूपमा यो भिडियोलाई फुल स्क्रिन गर्न सक्छौँ। कसरी त साथीहरू, यसरी हेर्नुहोस् है त। यो भिडियोलाई तपाईँले टच गरेर माथि यसरी क्लिक गरिदिनुहोस्, यो ल हेर्नुहोस् फुल स्क्रिनमा आयो, हेर्नुहोस् त। अब यसलाई तपाईँले होइन म फुल स्क्रिन होइन हाफ स्क्रिनमै हेर्छु भन्ने चाहनुहुन्छ भने यसलाई तपाईँले बायाँपट्टि यसो क्लिक गरेर एउटै हातले बायाँ क्लिक गरिदिनुहोस्। ल हेर्नुहोस् त, कस्तो सजिलै एकै हातले मोबाइलमा युट्युबको भिडियोलाई हामीले फुल स्क्रिन नै गराउन सक्छौँ र हाफ स्क्रिनमा पनि ल्याउन सक्छौँ। साथीहरू, तपाईँहरूलाई यो जानकारी थियो कि थिएन? यो हामीलाई युट्युबले दिएको सुविधा मध्येको एउटा सुविधा है साथीहरू। साथीहरू, अब म तपाईँहरूलाई युट्युबले दिएको दोस्रो सुविधाको विषयमा जानकारी दिन गइरहेको छु। त्यसको लागि पनि तपाईँहरू सर्वप्रथम युट्युबमा जानुहोला, युट्युब ओपन गर्नुहोस्। युट्युब ओपन गरिसके पछाडि साथीहरू हेर्नुहोस् है, हामीले अब यो भिडियो यसरी माथि लान्छौँ है। यसरी हेर्छौँ, भिडियो हेर्नको लागि हामी यहाँ पुग्छौँ है। यसरी भिडियो, कुनै पनि भिडियो, तपाईँ यो भिडियो हेर्न चाहनुहुन्छ, यसरी हामीले भिडियो माथि लगे पछाडि जुन पनि च्यानलको थम्बनेल बनेको हुन्छ त्यो थम्बनेल अटोमेटिक जान्छ र भिडियो स्टार्ट हुन्छ कि हामीले त्यो भिडियो के को विषयमा थियो भन्ने कुरो जानकारी प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामीले नचाहँदा नचाहँदै पनि कति भिडियोहरू बजिरहेका हुन्छन्, जसले गर्दाखेरि हाम्रो डाटा पनि खपत भएको हुन्छ र ब्याट्री पनि खपत भइरहेको हुन्छ। ल हेर्नुहोस् है, अब यसरी म स्क्रोल गर्छु, फेरि अर्को हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् है, अब यसरी मैले ल्याएँ। ल हेर्नुहोस्, यहाँ मैले टाइटल पढ्नै नपाइकन, त्यो थम्बनेल पढ्नै नपाई यो अटोमेटिक गएर भिडियो सुरु भयो। त्यसैले यसलाई कसरी म्यानेज गर्ने भनेर पनि युट्युबले तपाईँ हामीलाई एउटा अप्सन दिएको छ। त्यसको लागि तपाईँ हामीले सर्वप्रथम यहाँ आफ्नो प्रोफाइलमा टच गर्नुहोस्, यहाँ सेटिङको अप्सन छ, सेटिङमा टच गर्नुहोस्। त्यसपछि गइसके पछाडि हामीले जेनरलमा, यहाँ जेनरल टच गर्नुहोस्। त्यहाँ टच गरिसके पछाडि प्लेब्याक इन फिल्डमा तपाईँले थिच्नुहोला। त्यस पछाडि यहाँ तिनवटा अप्सन आउँछ, always on, wifi only, off. तपाईँहरूले यो अफमा थिचेर यसलाई अफमा राखिदिनु होला। त्यसपछि तपाईँहरू ब्याक जानुहोस्। ब्याक गइसके पछाडि अब हेर्नुहोस् है साथीहरू, अब म भिडियो हेर्छु। ल हेर्नुहोस्, अब यहाँ भिडियो आइरहेछ। अब यो मैले जबसम्म टच गर्दिनँ तबसम्म यो भिडियो बज्दैन। मैले मजासँग यो थम्बनेल छ, टाइटल जो छ त्यसको पढ्न सक्छु अहिले। हेर्नुहोस् है, यो अब हेर्नुहोस्, यो भिडियो आयो, यो भिडियो आयो, यो अब मैले टच नगरेसम्म यो खुल्दैन। यसरी हामीले कुनै पनि भिडियो हेर्नुभन्दा अगाडि त्यसको विषयमा जानकारी लिनको लागि, थम्बनेललाई राम्रोसँग अध्ययन गर्नको लागि र आफूलाई आवश्यक परेको भिडियो हेर्नको लागि यो सेटिङ एकदमै महत्त्वपूर्ण छ। त्यो हाम्रो लागि युट्युबले दिएको छ साथीहरू। त्यो सेटिङ गरेर तपाईँहरूले पनि आफ्नो डाटा, समय र ब्याट्रीको पनि खपत घटाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, अब म यसलाई टच गर्छु, मात्र खुल्छ। ल हेर्नुहोस्, अघि टचै नगरी खुलिरहेको थियो, मैले छुँदै नछोइकन अघि ओपन भयो, तर अहिले मैले छोएपछि मात्रै यो भिडियो सुरु भयो। साथीहरू, यसरी यो युट्युबले दिएको सुविधा मध्येको दोस्रो सुविधा हो हाम्रो सहजताको लागि है साथीहरू। साथीहरू, अब म तपाईहरुलाई युट्युबले हामीलाई दिएको तेस्रो सुविधातिर लाँदैछु। तेस्रो सुविधा भनेको चाहिँ युट्युब भिडियोलाई हामीले कति समयसम्म बजाउने भनेर हामीले टाइम राख्न सक्छौँ। यसमा त्यो टाइम राख्नुको फाइदा के हुन्छ भने जति समयसम्मको लागि तपाईले त्यो टाइम राख्नुहुन्छ त्यो टाइम पछाडि युट्युबले युट्युब भिडियोलाई अटोमेटिक बन्द गरिदिन्छ। जबसम्म तपाईले टच गर्नुहुन्न तबसम्म त्यो भिडियो बज्दैन र त्यसले गर्दाखेरि तपाईको मोबाइलको ब्याट्री पनि बचत हुन्छ र तपाईको डाटा पनि बचत हुन्छ। त्यसको लागि चाहिँ तपाईले सर्वप्रथम त आफ्नो मोबाइल प्रोफाइलमा जानुहोला। प्रोफाइलमा गइसके पछाडि यहाँ सेटिङमा अप्सनमै जानुहोस्। सेटिङमा गइसकेपछि यहाँ जेनरल सेटिङमै जानुहोला। जेनरल सेटिङमा गइसके पछाडि यहाँ remind me when it is bed time यसलाई अन गरिदिनु होला। हेर्नुहोस् त, अब तपाईँले यहाँ टाइम राख्न सक्नुहुन्छ कति समयमा। हेर्नुहोस् त, स्टार्ट टाइम तपाईँले अहिलेबाट सुरु गर्नुभयो, अब बेलुकी इन टाइम कति बजे तपाईँ 1 घन्टा 2 घन्टा पछाडि यो म निदाएँ भने बेड टाइममा गएर निदाएँ भने पनि यो आफै अफ होस्, अथवा मैले हेर्दा हेर्दै म बाहिर जान पऱ्यो भने यो मोबाइलको युट्युब भिडियो चाहिँ आफै बन्द होस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले यहाँ त्यो समय राखिदिन सक्नुहुन्छ। स्टार्ट भनेको तपाईँ अहिले हेर्दै हुनुहुन्छ, अब त्यो समय अटोमेटिक आउँछ र कति बजे चाहिँ तपाईँ त्यसलाई यहाँ यसरी थिच्नुभयो भने टाइम राख्न मिल्छ। हेर्नुहोस् है, स्टार्ट टाइम कति बजेबाट सुरु गर्ने, अब यहाँ डन गर्दै अन भयो। त्यसपछि कति बजे चाहिँ अफ हुने, कति समय 1 घन्टाको लागि, 2 घन्टाको लागि, 4 घन्टाको लागि कति समयसम्म यो चलोस् भन्ने चाहनुहुन्छ, त्यसलाई डन गर्दैछ के भयो त तपाईँको टाइम फिक्स हुन्छ। त्यस पछाडि अटोमेटिक रूपमा तपाईँले फिक्स गरेको टाइममा युट्युब भिडियो बन्द हुन्छ र तपाईँको डाटा र मोबाइल ब्याट्रीको पनि बचत हुन्छ साथीहरू। साथीहरू, अब म तपाईँहरूलाई युट्युबले हामीहरूको लागि दिएको चौथो सुविधाको विषयमा जानकारी दिनु। चौथो सुविधा भनेको हामीले हाम्रा नानी बाबु, बच्चाहरू र परिवारका सदस्यले युट्युबमा कस्ता खालका भिडियो हेर्छन् भन्ने कुराको जानकारी लिन सक्छौँ। त्यसको लागि हामीले सर्वप्रथम त हाम्रो आफ्नै प्रोफाइलमा गए पनि देखाउँछ, तर यो भिडियो सबैले रिमुभ गरेर फालिदिन्छन्। हेर्नुहोस् है, बच्चाहरू पनि बाठो भइसक्यो अहिले। त्यसैले उनीहरूले के गर्छन्, हेरिसक्छन्, हेरिसकेपछि बुवा मम्मीले थाहा पाउनुहुन्छ भनेर हेर्नुहोस्, हेरी टच गर्छन् अनि त्यसपछि यहाँ रिमुभ वाच हिस्ट्रीमा गएर हिस्ट्री नै डिलिट गरेर राखिदिरहेको हुन्छन्। तर अब तपाईँहरूले चिन्ता गर्नु पर्दैन साथीहरू। अब तपाईँहरूले अगाडिबाट उसले चाहिँ वाच हिस्ट्रीलाई डिलिट गरे पनि हामीलाई युट्युबले त्यो सुविधा दिएको छ जहाँ गएर हामी उसले कुन कुन भिडियो हेऱ्यो भन्ने कुराको जानकारी लिन सक्छौँ। त्यसको लागि तपाईँले हेर्नुहोस् है, जस्तै मैले यहाँ अब यसरी मैले एउटा भिडियो हेर्छु, यहाँ हेर्नुहोस्, तपाईँहरूले पनि यसरी यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसरी भिडियो हेऱ्यो, भिडियो हेरेपछि के हुन्छ, ब्याक आयो, तपाईँ ब्याक जानु, ब्याक गइसकेपछि यसलाई हटाइदिनुहोस्। हटाएपछि यो कहाँ गएर बस्छ हेर्नुहोस् है, यहाँ आयो, तपाईँको चाहिँ हिस्ट्रीमा आएर बस्यो। अब म यसलाई हिस्ट्रीमा आएर बसिसक्यो, अब मलाई डिलिट पनि गरिदिन्छु। हेर्नुहोस् है, रिमुभ फ्रम वाच हिस्ट्री भनेर यहाँ यसरी डिलिट हुन्छ। अब यसरी नै बच्चाहरूले पनि वाच हिस्ट्रीलाई डिलिट गरिदिइसकेका हुन्छन्, तर तपाईँहरू आत्तिनु पर्दैन। अब म तपाईँहरूलाई युट्युबले दिएको त्यो सुविधाको विषयमा जानकारी दिन गइरहेको छु, जसले तपाईँहरूले अगाडिबाट वाच हिस्ट्री बन्द गरे पनि तपाईँले के हेरेको थियो भन्नेको जानकारी लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँ प्रोफाइलमा जानुहोला। प्रोफाइलमा गएपछि यहाँ सेटिङ छ। सेटिङमा गइसके पछाडि तपाईँले यहाँ एउटा अप्सन दिन्छ युट्युबले हामीलाई, हेर्नुहोस् है, म्यानेज अल हिस्ट्री भन्ने अप्सन छ, त्यसमा थिच्नुहोला। त्यो थिचिसके पछाडि अब हेर्नुहोस् है, यहाँ हिस्ट्री आयो, युट्युब हिस्ट्री भनेर। ल हेर्नुहोस्, अब मैले अहिले भर्खरै हेरेको भिडियो यहाँ अगाडि आएर बस्यो। अब यो अगाडि मैले डिलिट गरिदिए पनि यहाँ चाहिँ आएर डिलिट भएको छैन, किनकि यहाँ चाहिँ अब यही अप्सनमा आएर यही फोल्डरमा आएर डिलिट गर्नुपर्ने हुन्छ। यसरी हामीले सहजै रूपमा आफ्ना बालबच्चाले कस्तो भिडियो हेरिरहेका छन्, मेरा आफन्त परिवारका सदस्यले कस्ता भिडियो हेर्छन् भनेर हामी जानकारी लिन सक्छौँ है साथीहरू। यो पनि एकदमै राम्रो हामीलाई युट्युबले दिएको सुविधा हो, जसले गर्दाखेरि तपाईँहरूले आफ्ना बाबु नानीहरू कुन बाटोमा गइरहेका छन्, कस्ता फिल्महरू हेर्छन्, कस्ता गेमहरू खेल्छन् कि अथवा के गर्छन् भन्ने कुराको युट्युबको म्यानेज अल हिस्ट्रीमा गएर राम्रोसँग पत्ता लगाउन सक्नुहुन्छ साथीहरू। यसरी तपाईहरुले यो युट्युबले दिएको सुविधालाई पनि प्रयोग गरेर फाइदा लिनुहोला है साथीहरू। साथीहरू, अब म तपाईहरुलाई युट्युबले दिएको पाँचौँ तथा एकदमै चमत्कारिक सुविधाको विषयमा जानकारी दिन गइरहेको छु, जसलाई प्रयोग गरेर तपाईले थोरै डाटामा एकदमै गुणस्तरीय भिडियो हेर्न सक्नुहुन्छ र आफ्नो मोबाइलको ब्याट्रीलाई पनि बचत गर्न सक्नुहुन्छ साथीहरू। त्यसको लागि तपाईहरुले युट्युबले दिएको त्यो सेटिङलाई चाहिँ प्रयोग गर्नुपर्छ। त्यसको लागि तपाई सर्वप्रथम आफ्नो प्रोफाइलमा जानुहोला। प्रोफाइलमा थिचिसकेपछि सेटिङमा जानुहोस्। सेटिङमा थिचिसके पछाडि डाटा सेभिङ मोड छ, यसमा डाटा सेभिङमा थिच्नुहोला। त्यसपछि यहाँ डाटा सेभिङ मोड छ, यसमा अन गर्नुहोला। डाटा सेभिङ मोडमा अन गरिसकेपछि रिडक्स भिडियो क्वालिटी भन्नेलाई अफ गर्नुहोला, रिडक्स डाउनलोड क्वालिटीलाई पनि अफ गर्नुहोला यसरी टच गरेर। त्यसपछि तपाईहरु ब्याकमा आउनुहोला। ब्याकमा आइसकेपछि भिडियो क्वालिटी प्रिफरेन्समा तपाईले थिच्नुहोला। त्यसपछि यसमा तपाईले डाटा सेभरमा चाहिँ क्लिक गरेर अन गरिदिनुहोस्। त्यसपछि फेरि ब्याक आउनुहोस् साथीहरू। त्यसपछि डाउनलोडमा जानुहोला। डाउनलोडमा गइसके पछाडि यहाँ डाउनलोड ओभर वाइफाईलाई अफ गरिदिनु होला। रिकमेन्डेड डाउनलोडलाई तपाईहरुले अन गरेर छोडिदिनु होला साथीहरू। यसरी तपाईहरुले यो सेटिङ गरिदिइसके पछाडि एकदमै थोरै डाटा प्रयोग गरेर तपाईले गुणस्तरीय भिडियो हेर्न सक्नुहुन्छ साथीहरू। आजलाई यति नै साथीहरू। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद, नमस्कार।